आजको बैठकमा नेपाल साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले हालसम्मको काम कारवाही र योजनाका सम्बन्धमा छलफल भई देहाय बमोजिमका निर्णय प्रस्तावहरू गर्दछु। 1 नम्बर, नुन मानव जातिका लागि प्रमुख खाद्य पदार्थ हो। नुनको आपूर्ति नेपालको सुगम क्षेत्रमा केही सहजता भए पनि दुर्गम जिल्लाका पालिकाहरूमा अझ पनि अभाव रहेको हुनाले मुलुकको सबै पालिकाहरूमा सुलभ रूपमा नुनको उपलब्धताको सुनिश्चितताका लागि नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। 2 नम्बरमा साल्ट ट्रेडिङ कर्पोरेसनबाट आपूर्ति हुने गरेको रासायनिक मल, चिनी तथा लगायत अत्यावश्यक खाद्य वस्तुहरूको गुणस्तर कायम गर्दै ती वस्तुहरूको कालोबजारी, कृत्रिम अभाव लगायतका सरल आपूर्ति व्यवस्था मिलाउन नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन गर्ने। त्यस्तै गरी 3 नम्बर, साल्ट ट्रेडिङ कर्पोरेसनको सहज सञ्चालनका लागि उक्त संस्थाबाट विभिन्न शीर्षकमा नेपाल सरकारलाई भुक्तानीको लागि दाबी भएका रकमको भुक्तानीका लागि आवश्यक व्यवस्था मिलाउन नेपाल सरकार अर्थ मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। यसको अलावा पनि हामीले थप विवरणको कुरा यहाँ उठेको छ र अनुगमनको कुरा उठेको छ, यो पनि जोडेर हामीले यो निर्देशन।
कटाई नियन्त्रण कार्यक्रमतर्फ एलएमबिआइएसमा इन्ट्री पश्चात यो अर्थ मन्त्रालयको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत आर्थिक वर्ष 80-81मा जम्मा सिलिङ 16 करोड बजेट कार्यक्रम स्वीकृत भएको छ। मैले यही ठाउँमा चाहिँ माननीय सभापतिज्यू मार्फत सबैलाई मैले अनुरोध के गरेँ भने पहिला 18.5 करोडसम्मको सिलिङ भइसकेकोमा फेरि सिलिङ घटेर 16 करोड हुँदाखेरि चाहिँ यता कता नुनको ढुवानीमा समस्या देखिएको छ, नभएको होइन। झन् अहिले झन् पहिला नै 18.5सम्म भइसकेकोमा अहिले झन् सिलिङ घट्दाखेरि त जनताको चाहना बमोजिम अथवा जनसङ्ख्याको आधारमा हामीले नुन ढुवानी गर्न अलिकति कम हुन्छ कि भन्ने हामीलाई डर भइरहेछ, त्रास भइरहेछ। त्यस्तै भौतिक 5 वर्षको भौतिक स्थिति नुनको ढुवानीको त्यो मैले यो चाहिँ दुर्गम जिल्लाहरूको मात्रै भन्दैछु यो, किनभने नेपाल सरकारको 100% अनुदान भएको हुनाले यसमा 75-76मा हाम्रो भौतिक प्रगति 97 पोइन्ट, भौतिक होइन आर्थिक र भौतिकै भन्नु 97.17%, 76-77मा 97.35%, 77-78मा 97.54%, 78-79मा 96.73%, 79-80मा 79.93% र 80-81मा चाहिँ 9 महिनाको हिसाबमा अहिलेसम्म 185% भनेको छ। त्यो किनभने हामीले बाटो बन्द हुन अगाडि त्यो चौथो त्रैमासिकको पनि हामीले छिटो ढुवानी गर्छौँ। सकेसम्म चैत्र मसान्तसम्म म्याक्सिमम् ढुवानी गरेर बाँकी भएको मात्रै वैशाख जेठ असारमा गर्न चाहन्छौँ। किनभने नेपालको भौगोलिक स्थितिको कारणले कता कता हिमपात अथवा बाटो बन्द हुने, पानी परेपछि बाटो बन्द हुने अनि हिमपात हुने, त्यो कारणले हामीले उ गरिरहेछौँ। वित्तीय स्थितिमा पनि हाम्रो वित्तीय स्थितिकोमा 75-76मा 89.64, 76-77मा 99%, 77-78मा 88%, 78-79मा चाहिँ 65.94, 79-80मा 89.271, 80-81 9 महिनामा 79% भइसकेको अवस्था छ। चालु आर्थिक वर्षको मैले प्रगति हजुरहरूलाई अघि भने। अब आगे लक्ष्यमा 2,25,000 मेट्रिक टनको लक्ष्य दिएको छ हामीले। नुन मैले कन्टिन्यू गरौँ कि नुन चाहिँ हाम्रो कारोबारको लक्ष्य अहिले नुन 2,25,000 मेट्रिक टनको लक्ष्य राखेका छौँ। चिनीको स्वदेशी चिनी 1 लाख मेट्रिक टन र सरी 10,000 र मेट्रिक टन र नेपाल सरकारबाट आन्तरिक उत्पादन न्यून हुने आकलन गरेको खण्डमा बजार नियन्त्रण गर्न जति नेपाल सरकारको निर्देशन हुन्छ हामीले त्यति ल्याउँछौँ। अनुदानको मल वार्षिक 1,80,000 मेट्रिक टन हाम्रो लक्ष्य राखेको छौँ। नेपाल सरकारले वार्षिक 6 लाख मेट्रिक टन रासायनिक मल आयात गर्ने प्रारम्भिक कार्यक्रम रहेको छ र नेपाल सरकारको अनुदानमा कृषि मलको अनुदानमा 70% चाहिँ कृषि सामग्री कम्पनी लिमिटेडको लागि छ र साल्ट ट्रेडिङलाई 30% मात्रै रहेको छ। 30%को चाहिँ हामीले सम्पन्न गरिसकेको अवस्था छ। त्यस्तै गैर अनुदानित मल हामीले 20,000 टनको गर्ने लक्ष्य राखेका छौँ, किनभने गैर अनुदानित मल जति हामीले ल्यायौँ अथवा बिक्री वितरण गर्न सक्यौँ त्यति नेपाल सरकारको अनुदानित मलको चाहिँ भार कम हुन्छ भन्ने पनि हाम्रो सोच छ। अनि त्यस्तै अन्य वस्तुहरू भनेको हामीले चाहिँ अखबारी कागज, अखबारी कागज अहिले गोर्खापत्रहरूलाई हामीले दिइरहेका छौँ। अनि त्यस्तै अस्ति अर्को अन्य कागजमा जनक शिक्षा सामग्री कम्पनी लिमिटेडलाई पनि हामीले किताबको लागि समयमा हामीले उपलब्ध गराएर यसपालि चाहिँ किताबको अभाव भएको सुनिएको छैन। त्यस्तै हामीले चामल, चिउरा, दाल, तेल चाहिँ हाम्रै हेटौँडामा आफ्नै कम्पनीबाट उत्पादन भएको तोरीको तेल अनि सनफ्लावरहरू पनि बेच्छौँ। एउटा कुरा के छ भने नेपाल सरकारले कम्तीमा 6 महिनाको स्टक राख्नुपर्छ भन्ने जुन हामीलाई कम्पलसरी गरेको छ, अनिवार्य गरेको छ, त्यसले चाहिँ धेरै राम्रो रिजल्ट चाहिँ दिएको छ। हुन त हाम्रो पैसाहरू धेरै लगानी गर्नुपर्ने छ, तर इन्डियामा अथवा यहाँ भएको भुइँचालो अथवा कुनै पनि समस्यामा पनि हामीसँग 6 महिना मिनिमम राख्नु पर्दाखेरि यो मौसममा बिग्रेको बेलालाई त हामीले उ गर्दाखेरि त 11 महिनासम्मको नुन हामीले स्टक राख्छौँ। त्यो कारणले त्यति प्रब्लम चाहिँ छैन। अब नुनको कुरामा एउटा मैले माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यूको अगाडि र माननीयज्यूहरूलाई के अनुरोध गर्दछु भने हामी विगत वर्षदेखि हाम्रो नुनको पैसामा समायोजन भएको छैन। भारतमा नै 20 रुपियाँ आइसीको नुन छ, हामी आइ नुन 20 रुपियाँमा वितरण गर्छौँ। त्यो भनेको डिलरलाई 18.5 रुपियाँ, शक्ति नुनहरू तराईको क्षेत्रहरूमा हामीले 15 रुपियाँ भनेको 13.5 रुपियाँ, अनि दुर्गम जिल्लामा 9 रुपियाँमा नुन उपलब्ध गराइराखेका छौँ।
र अहिले पनि सेवा प्रवाहलाई हिजोको भन्दा अलिक फरक किसिमबाट गर्नुपर्ने सन्दर्भहरू पनि छन्। हिजो आवागमनका हिसाबले जिल्लाको सदरमुकाममा केन्द्रित हुन्थ्यो भने अहिले यसको तथ्याङ्कले पनि के देखाएको छ भने सेवा प्रवाह विस्तारको क्षेत्रलाई नयाँ किसिमले पनि चिन्हित गरेको छ। मान्यज्यूहरूले उठाउनुभयो पालिका केन्द्रसम्म यसलाई विस्तार गर्न सक्यो भने सेवा प्रवाह प्रभावकारी बन्न सक्छ, सहज रूपमा अहिलेको राज्यको दायित्व पुरा हुन सक्छ भन्ने कुरामा साल्ट ट्रेडिङ र मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। हामी नयाँ रणनीति तय गर्दाखेरि यो क्षेत्रको पहिचान गरेर यसमा कति विस्तार गर्न सकिन्छ यो कार्यसूचीको प्राथमिकतामा रहन्छ भन्ने कुरा म विश्वास गर्न चाहन्छु। अरू पनि खास गरी चिनी र फर्टिलाइजरको प्रश्नहरू पनि उठे, त्यो पनि अत्यावश्यक र आजको उत्पादनसँग जोडिएको अत्यावश्यक वस्तुसँग पनि जोडिएको सन्दर्भ रह्यो। यसमा गत वर्षका अभाव या मूल्यवृद्धि, चिनीको अभाव खास गरी चाडपर्वहरूमा विशेषतः देखिने, त्यसको बढी खपत हुने कारणले पनि आयात बढाउनु पर्ने, उत्पादन बढाउनु पर्ने रह्यो र त्यसलाई चाहिँ यो वर्ष आगामी दिनहरूमा आगामी चाडपर्व नजिकै पनि छन्, त्यसलाई विशेषतः केन्द्रभागमा राखेर हामीले त्यो अभाव महसुस हुन नदिन, या कृत्रिम अभाव होला, आपूर्तिलाई सहजता गर्ने कुरा होला, यो कुरामा पनि मन्त्रालयको उच्च प्राथमिकतामा छ। हिजोबाट हामीले केही अनुभूति पनि गरेका छौँ। विशेषतः यो नेपालको उद्योग क्षेत्रलाई प्रमोसन गर्न पनि केही नीतिगत रूपमा सरकारले केही निर्णय गर्नुपर्ने भयो। अहिले हामी हाम्रो तथ्याङ्क हामीले अझ हाम्रा योजना बनाउँदा तथ्याङ्कमै आधारित भएर बनाउनु पर्ने हुन्छ। विशेषतः कृषि मन्त्रालयको तथ्याङ्कले चिनीको उत्पादन वृद्धि भएको छ, त्यसैले हामीले आयात गर्नुपर्नेमा केही कटौती हुनसक्छ, नेपाली उद्योगलाई प्रमोसन गरौँ भन्ने खालका आइसकेपछि हामीले त्यसलाई थोरै घटाएको स्थिति देखिन्छ। त्यसैले त्यो अहिले पनि तथ्याङ्क अघि मान्यज्यूले भन्नुभयो, पराजुली मान्यज्यूले, नेपाली उद्योगले उत्पादन गर्ने एक तिहाई देखियो, तर आपूर्ति हामीले चाहिँ खपत भन्ने कुरा त्योभन्दा अझ दुई गुणा बढी देखिन्थ्यो। त्यसैले यी सबै तथ्याङ्कलाई हिजोका अभ्यासहरूलाई हेरेर पनि हामीले यसलाई सहज गर्छौँ। अहिले पनि अब चिनीको सन्दर्भमा हामीले आयात गर्ने विशेषतः छिमेकी मुलुक भारतबाट गर्छौँ, त्यसको पनि कार्ययोजना बनाइरहेका छौँ। साल्ट ट्रेडिङबाट गर्नुपर्ने या निजी क्षेत्रलाई पनि हामीले सामेल गरेर साल्ट ट्रेडिङबाट गर्दाखेरि राज्यले सहुलियत दिन्छ, अहिलेको ड्युटीमा चाहिँ केही सहुलियत गर्न सकिने आधार बन्ने भयो र उपभोक्ताहरूले योभन्दा सुलभ र बजारमा चाहिँ बजार कमान्ड गर्न सक्ने यो स्थिति बन्छ। यसमा हामी गृह कार्यमा छौँ। केही समयपछि हामी यसलाई अगाडि बढाउँछौँ र आजको मूल्यलाई अझ न्यूनीकरण गर्ने कुरा मन्त्रालयको विशेष चासो र ध्यान रहेको कुरा यहाँहरूले बोध पनि गराउनु भएको छ। त्यसमा हामीले आवश्यक कार्ययोजना बनाउँदैछौँ। अरू सन्दर्भहरू पनि थुप्रै पाटा पक्षहरूबाट अहिले मान्यज्यूहरूले मन्त्रालयसँग सम्बन्धित, साल्ट ट्रेडिङसँग सम्बन्धित अरू सन्दर्भहरू पनि जोड्नुभएको छ। फर्टिलाइजरको कुरा, मलखादको विषय पनि यसलाई सरकारले अझ हिजोको पनि हामीले गत चालु वर्षकै भनौँ अनुदानको सन्दर्भमा सबैभन्दा बढी अनुदान आज खाद क्षेत्रमा सरकारले झन्डै 30 अर्ब त्यही आसपासमा चाहिँ गरेको स्थिति छ। तैपनि हामीले उत्पादन जति बढाउनु पर्ने हो या त्यो अनुदानमा जति आधारभूत तहका किसानहरूले आफूलाई चाहिँ त्यसमा चाहिँ मैले राज्यको यो सहुलियत प्राप्त गरेँ भन्ने खालको अनुभूत नभएको कुराहरू पनि उठेको छ। यसलाई पनि, यो पक्षलाई पनि अबको उत्पादनसँग आधारभूत तहलाई प्राथमिकता दिने कुरा र उत्पादन वृद्धि गर्ने कुरामा यसका विभिन्न पक्षमा पनि गर्छु। उत्पादन पछिको अनुदानका धेरै मोडेलहरू छन्, धेरै अभ्यासहरू पनि गऱ्यौँ हामीले। अनुदान अनुदान भन्यौँ, तर अनुदानको उपयोगिता या त्यसलाई सही किसिमबाट अनुदानको प्रयोग चाहिँ हुन सकेन। अनुदान प्राप्त गर्ने पनि भएन, राज्यले पनि अनुदान दिएको र त्यसको परिणामबाट हामीले चाहिँ सन्तुष्टि हुने खालको स्थिति बनेन। त्यसैले यो पक्षलाई पनि आगामी बजेटमा अलिक केही अहिलेका यी अभ्यासबाट हामी केही नयाँ नीति चाहिँ अख्तियार गर्छौँ भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। यो खास गरी नुनको, चिनीको र अझ अहिलेको मलखादको सहज आपूर्तिका लागि सरकारले ठोस योजना बनाउने कुराको पनि विश्वास दिलाउँछु। र अबका भन्सार बिन्दुमा रहने या अरू आपूर्तिमा चाहिँ हुने असहजतालाई पनि मन्त्रालयले थप कूटनीतिक रूपमा यसलाई सहजीकरण गर्ने कुरामा थप योजना बनाउनेछ। र म एउटा के विश्वास दिलाउन चाहन्छु भने यतिखेर यो अभाव, कृत्रिम अभाव, गुणस्तरतामाथिको प्रश्न र मूल्यवृद्धिलाई हामीले चाहिँ नियन्त्रण गर्ने कुरामा सरकारले ठोस योजना र त्यसको आवश्यक पहल कदमी गर्ने कुराको म माननीय सभापतिज्यू मार्फत सबै मान्यज्यूहरूलाई।